नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथमा उपस्थित छु म डम्बर धामी। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुनेछ। साथै युट्युबमा जनजागृति टिभी नेपालबाट समेत रेकर्डेड सुन्न र हेर्न सक्नुहुनेछ। खास खबरमा हामी देश तथा विदेशमा भएका महत्त्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौँ। अब आजका खास खबरहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसको संक्रमणबाट बच्न उच्च सतर्कता अपनाउन आह्वान गर्नुभएको छ। आज ट्विटर मार्फत उहाँले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को संक्रमणबाट बच्न आवश्यक उपायहरू अवलम्बन गर्न आग्रह गर्नुभएको हो। राष्ट्रपति भण्डारीले सो विरुद्धको विश्वव्यापी अभियानलाई सबैलाई एकजुट हुन आह्वान समेत गर्नुभएको छ। सरकारले आजदेखि विदेशबाट आउने नागरिकलाई क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था लागू गरेको छ। कोरोना भाइरसको महामारी विश्वभरि फैलिरहेको अवस्थामा सजगताका लागि भन्दै आजबाट स्वदेश फर्कने नेपाली, गैरआवासीय नेपाली र विदेशीहरूलाई 14 दिनसम्म अनिवार्य सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने भएको हो। यस्तै आजैदेखि लागू हुने गरी तेस्रो मुलुकका नागरिकलाई स्थलमार्ग हुँदै नेपाल प्रवेश दिँदै आएको सुविधा पनि वैशाख 18 गतेसम्मका लागि स्थगित गरेको छ। यसअघि विदेशी नागरिकलाई दिँदै आएको अन अराइभल भिसा पनि वैशाख 18 गतेसम्मका लागि स्थगित गरेको थियो। भिसा लिइसकेका विदेशी नागरिकले नेपालको अध्यागमन आइपुग्नुभन्दा 7 दिन अघिको स्वास्थ्य जाँच रिपोर्ट अध्यागमन कार्यालयलाई बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका कर्मचारीलाई बिदामा नबस्न आग्रह गरेको छ। मन्त्रालयको कर्मचारी प्रशासन शाखाका उपसचिव प्रमोद सिखडाले एक सूचना जारी गर्दै स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीको बिदा स्वीकृत नगर्न साथै प्रदेशका स्वास्थ्य सेवा विभाग, आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, संघीय अस्पताल र स्थानीय तहलाई अनुरोध गर्नुभएको छ। मन्त्रालयको हिजोको सचिव स्तरको निर्णय अनुसार प्रसूति क्रिया बिदा बाहेक अन्य बिदामा स्वीकृत नगराउन पत्राचार गरिएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गर्दै यस्तो निर्णय गरिएको उपसचिव सिकडाले बताउनुभयो। नेपालमा डेंगू रोगका लक्षण देखा परेको छ। पुसको दोस्रो हप्तादेखि हिजोसम्म 36 जना डेंगूका बिरामी फेला परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको। विभिन्न अस्पतालमा उपचारका लागि पुगेका 36 जना बिरामीमा डेंगूको संक्रमण देखा परेको महाशाखाले जनाएको छ। महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1 अन्तर्गत झापामा 1, मोरङमा 3, सुनसरीमा 2 गरी 6 जना डेंगूको बिरामी फेला परेका हुन्। यस्तै बागमती प्रदेश अन्तर्गत नुवाकोटमा 1, काठमाडौँमा 3, ललितपुरमा 3, रामेछापमा 1 र मकवानपुरमा 1 गरी 9 जना डेंगूको लक्षण भेटिएको छ। गण्डकी प्रदेशको गोर्खामा 1, म्याग्दीमा 1, कास्कीमा 2, नवलपरासी सुस्ता पूर्वमा 1 गरी 5 र प्रदेश नम्बर 5 नवलपरासी सुस्ता पश्चिम 1, रूपन्देहीमा 11, कपिलवस्तुमा 1 र बाँकेमा 1 गरी 14 जनामा डेंगूका बिरामी भेटिएका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुरामा 1 र कैलालीमा 1 गरी 2 जना बिरामी भेटिएका छन्। मौसम परिवर्तनसँगै नेपालमा डेंगूका बिरामी भेटिएको महाशाखाले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले डिलर, थोक तथा खुद्रा विक्रेतालाई नुनमा कालोबजारी नगर्न अपिल गरेको छ। कर्पोरेसनका डिभिजन म्यानेजर बज्रेश कुमार झाले कोरोना भाइरसको त्रास फैलाएर कालोबजारी नगर्न आग्रह गर्नुभएको हो। साल्ट ट्रेडिङ यस्तो कार्य नगर्न सबै डिलर, थोक तथा खुद्रा विक्रेतालाई आग्रह गरेको हो। म्यानेजर झाले कालोबजारी गर्नेलाई कारवाही गर्न समेत माग गर्नुभयो। उहाँले नुनको मौजदात र आपूर्तिमा समस्या नरहेको पनि जानकारी दिनुभयो। उहाँका अनुसार कर्पोरेसनसँग अहिलेलाई 1,58,000 मेट्रिक टन नुन स्टक रहेको छ। स्टक नुन नै करिब 10 महिनाको बजारको माग धान्ने र अहिले भारतबाट नियमित रूपमा नुनको आयात भइरहेको पनि उहाँले जानकारी दिनुभयो। अहिले बजारमा मासिक 16,000 मेट्रिक टन नुनको खपत हुँदै आएको छ। काठमाडौँ उपत्यका लगायतका सहरमा ग्यासको हाहाकार देखिए पनि नेपालमा भित्रिने ग्यास आयात भने अहिलेसम्मकै उच्च देखिएको छ। नेपाल आयल निगमका अनुसार पछिल्लो 4 दिन हिजोसम्म मात्र 5 नाकाबाट 481 बुलेट ग्यास नेपाल भित्रिएको छ। निगमनका अनुसार एक बुलेट ग्यासबाट करिब 8,500 वटा सिलिन्डर भर्न पुग्छ। निगमनका अनुसार 4 दिन भित्रिएको ग्यास बुलेटबाट करिब 4,88,000 ग्यासका भर्न सकिन्छ। वीरगञ्जबाट 2 दिनमा 210 बुलेट, विराटनगर भन्सारबाट 4 दिनमा 66 बुलेट, भैरवा भन्सार कार्यालय भएर 3 दिनमा 153 बुलेट, नेपालगञ्ज भन्सार भएर 3 दिनमा 30 बुलेट, कागतभिट्टा नाका भएर 3 दिनमा 22 बुलेट ग्यास आयात भएको नेपाल आयल निगमले जनाएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिकाले 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउने सूचनासहित घर घरमा निम्तो कार्ड बाँडेको छ। नगरपालिकाको स्वास्थ्य शाखाले आउँदो चैत्र 3 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने खोप अभियानमा सहभागी हुन आग्रह गर्दै निम्तो बाँडेको हो। नगरपालिकाका स्वास्थ्य प्रमुख बसन्त चापागाईले नगरपालिका भित्रका 8652 बालबालिकालाई खोप लगाउने जानकारी दिनुभयो। नगरका 10वटा वडामा 72 खोप केन्द्र निर्धारण गरिएको उहाँले बताउनुभयो। स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजारले आर्थिक वर्ष 75-76 को तथ्याङ्क अनुसार 88% बालबालिकालाई खोप लगाए पनि 74% बालबालिकालाई मात्र पूर्ण खोप लगाएको बताउनुभयो। साथै भक्तपुरका 31,870 बालबालिकालाई खोप लगाउने लक्ष्य रहेको छ। यसका लागि 4 समूहमा स्वयंसेवक परिचालन गरिनेछन् भने भक्तपुर, मध्यपुर, थिमी, चागुनारायण र सूर्यविनायकमा गरी 4वटा नगरपालिकामा 198वटा खोप केन्द्र तोकिएको छ। बैतडीमा चट्याङ लागेर एक बालिकाको ज्यान गएको छ। मृत्यु हुनेमा शिवनाथ गाउँपालिका 2 टाकी खर्ककी 12 वर्षीय निर्मला मडै रहेकी प्रहरीले जनाएको छ। आज दिउँसो 4 बजेतिर निर्मलालाई चट्याङ लागेको र घटनास्थलमै उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी सहायक निरीक्षक अशोक पालले जानकारी दिनुभयो। प्रहरी कार्यालयका प्रहरी यसैबीच डडेलधुरामा चितुवाको आक्रमणबाट एकजना घाइते भएका छन्। जिल्ला सदरमुकाम नजिकै आज दिउँसो चितुवाले आक्रमण गर्दा अमरगढी नगरपालिका 11 का 68 वर्षीय नरफान सार्की घाइते भएका हुन्। उनी गाउँ नजिकैको वन क्षेत्रमा बाख्रा चराउन गएका थिए। बाख्रा घर ल्याउँदै गर्दा दिउँसो करिब 2:30 बजेतिर चितुवाले आफूलाई आक्रमण गरेको सार्कीले बताए। चितुवाको आक्रमणबाट उनको देब्रे कानमा चोट पुगेको छ। डडेलधुरा अस्पताल उपचार पश्चात उनी घर फर्किसकेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। भारतको नयाँ दिल्लीमा आज भीषण वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। वर्षाका कारण सवारी साधन अवरुद्ध हुनका साथै ट्राफिक जाम समेत भएको बताइएको छ। व्यस्त सडक समेत जलमग्न भएर थुप्रै सवारी साधन फसेका छन्। भारतमा सार्वजनिक सञ्जाल प्रयोगकर्ताले समेत वर्षा र असिना परिरहेको भिडियो खिचेर सार्वजनिक गरेका छन्। मनाङ मर्स्याङ्दी क्लब आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 18औं संस्करणको च्याम्पियन बनेको छ। पोखरा रंगशालामा आज भएको फाइनलमा नेपाल आयल निगम मनाङ मर्स्याङ्दी क्लबले विभागीय नेपाल पुलिस क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 ले पराजित गर्दै च्याम्पियन बन्न सफल भएको हो। यो सँगै मनाङ आहारारा गोल्ड कप बढी जित्ने क्लब बनेको छ। मनाङले यो सँगै हालसम्म 6 पटक उपाधि जित्न सफल भएको हो। निर्धारित र थप गरिएको समयमा दुवै टोलीबाट गोल सम्भव नभएपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो। पेनाल्टीमा मनाङका अन्जन विष्ट, पूजन अपरकोटी, सुरज विक र रञ्जन विष्टले गोल गरे। मनाङका निशान लिम्बूको पेनाल्टी पुलिसका गोलरक्षक रोशन खड्काले विफल पारे। पुलिसका लोला भोलानाथ सिलवाल, हेम तामाङ र बुद्ध बल तामाङले गोल गरेका थिए। सहारा क्लब पोखराको आयोजनामा गत 22 फागुनबाट सुरु भएको प्रतियोगितामा 10 टोलीले सहभागिता जनाएको थियो। जितसँगै मनाङले 10,01,000 प्राप्त गरेको छ भने उपविजेता पुलिसले 5,01,000 रुपियाँ प्राप्त गरेको छ। हस्, खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaskhabar.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।